हे भगवान, जिन्दगीमा पहिलोचोटि तिलको लड्डु बनाऊँ है भनेको त सेतो तिल कालो तिल दुइटै थोथोरे रहेछ। अब मम्मीलाई फकाएर पैसा माग्छु अनि तिल लिएर आउँछु। मम्मी, हेर्नु न, तिलको लड्डु बनाऊँ भनेको त नि तिलै रहेन रहेछ आज त।
ए, अनि बजार किनेर लिएन?
अनि पैसा छैन मसँग।
ए, पैसा यहाँ मसँग छ, ल लगेर।
ल, म भरे तिलको लड्डु बनाउँछु ल, तपाईँ आयो त।
ल।
प्यारे मम्मीबाट पैसा पाउन साथ बजार गएर सबै सामानहरू लिएर आएँ। अनि यो सक्खरलाई चाहिँ मसिनो पारेर काटेर पानीमा पगाल्नको लागि साइडमा राखिदिन्छु। अनि होइन, सेतो तिललाई चाहिँ हल्का रोस्ट गरेर चाहिँ प्लेटमा निकालिदिन्छु। त्यसरी नै कालो तिललाई पनि हल्का रोस्ट गरेर चाहिँ प्लेटमा टक्कसँगले निकालिदिन्छु। यति गर्दा ओर्दा चाहिँ बदामको पनि मिठाई बनाउनु मन लागेर बदामलाई पनि रोस्ट गरेर निकालिदिन्छु। अनि त्यही भाँडामा चाहिँ सक्खर पानीलाई हालेर मजाले पकाउनतिर लाग्छु होइन। अनि पाक्दै गएपछि चाहिँ यस्तो दामी कलर आउनु थाल्छ। अनि होइन, यसमा थोरै घिउ लगाएर मजाले मोल्दै मोल्दै पकाउने। अनि यसको कलर अझै चेन्ज हुँदै जान्छ। हेर्दा हेर्दै दामी लेदो चाहिँ तयार हुन्छ। अनि 2 चम्ची जति चाहिँ कालो तिलमा हालेर मजाले मिक्स माक्स गरिदिने। यति गरिसकेपछि चाहिँ हातमा थोरै घिउ मजाले दल्ने अनि सानो पोर्सन लिएर चाहिँ लड्डु बनाउन थाल्ने। अनि गोलो गोलो बनाइसकेपछि चाहिँ हेर्दा हेर्दै हाम्रो कालो तिलको लड्डु चाहिँ बनिसकेको थियो। अब बाँकी रहेको सक्खरको लेदोमा चाहिँ सेतो तिललाई हालिदिएर मजाले मिक्स माक्स गर्छु। अनि थोरै सेतो तिल कालो तिललाई पनि हालेर मिक्स माक्स गरिसकेपछि चाहिँ हातमा थोरै घिउ दल्छु। अनि सानसानो पोर्सन लिएर चाहिँ मजाले डल्लो डल्लो लड्डु बनाउन लाग्छु। हेर्दा हेर्दै सेतो तिल र कालो तिलको लड्डु चाहिँ तयार भइसकेको थियो। यसलाई केही बेर साइडमा राखिदिन्छु अनि फेरि सक्खर पानीलाई पकाउन थाल्छु, सेम टु सेम अघिको जस्तै प्रोसेसमा। अनि लास्टमा चाहिँ बदाम अनि नरिवलको भुजुरी चोइटा हालेर चाहिँ सिधै एउटा प्लेटमा थोरै घिउलाई स्प्रेड गरेर त्यसको माथिबाट राखिदिन्छु। अनि यसलाई पनि थालभरि स्प्रेड गरिदिन्छु। अनि हल्का सेलाउँदै गएपछि चाहिँ यसलाई चोइटा चोइटा पारेर निकाल्छु। हेर्दा हेर्दै करिब 1 घन्टाभित्रै यो सबै लड्डु र मिठाई चाहिँ तयार भइसकेको थियो। अनि यो अति नै बबाल मिठो भएको थियो। अनि तपाईँहरू पनि बनाएर चाहिँ माघे सङ्क्रान्ति इन्जोय गर्नु होला। Thank you.